हेलो एभ्रिवान, म क्यान्सर र आज पनि Nepali YouTube and social platform regarding थुप्रै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हामी च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ सिजलिङ रोहिणीको तर्फबाट। सो के सिजलिङ राइनीको लाइफमा चाहिँ ठुलो प्रब्लम चलिरहेको छ जसले चाहिँ उहाँलाई चाहिँ इमोसनली ह्याम्पर गरेको हो त, र छिटै नै उहाँले चाहिँ एउटा ठुलो डिसिजन पनि लिन सक्नुहुन्छ र यसै कुरा रिगार्डिङ सानो भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
अनेस्टली भन्नुपर्दा होइन, मलाई भ्लग गर्नु मन थिएन because म एकदमै इमोसनली, मेरो माइन्ड, मेरो हार्ट, एभ्रिथिङ यस्तो डिस्टर्ब थियो। म कहिले कहिले भन्छु नि, once in a blue moon कहिले कहिले अप्स एन्ड डाउन्स भइरहेको हुन्छ भनेर, अनि त्यही भइरहेको थियो। अनि त्यो टाइममा चाहिँ मलाई यसरी क्यामेरा भ्लगहरू गर्नु मन पर्दैन क्या। अनि म आफूले आफूलाई ब्रेक लिइरहेको हुन्छु, अलिअलि अलि त खिचेँ, तर त्यो भनेको त मैले अरू बेला गर्ने भन्दा त कति नै हो र होइन, केही पनि होइन। अनि त्यस्तो भइरहेको थियो। अनि 3 दिन ब्रेक लिएँ, त्यो मैले ब्रेक लिएको राम्रो पनि भयो होइन। कहिले कहिले कस्तो हुन्छ नि, मसिनहरूलाई त एकदम ब्रेक चाहिन्छ भने हामी त झन् मान्छे पो हो त होइन। टाइम्स फेरि के भयो कस्तो भयो भनेर अब आफ्नो आफ्नो अजम्सन हुन्छ, धेरै पनि नसोच्नुहोस् तपाईँहरू। मैले चाहिँ धेरै सोचेर पनि सोची पनि सकेँ, अब म सोच्दिनँ पनि होला सायद होइन। But then sometimes life gets एकदम कन्फ्युजिङ, पिपल गेट्स कन्फ्युजिङ हुन्छ नि। अब खै कस्तो लाइफ ह्यापन्स, केही छैन होइन, लाइफ गोज अन, जे जस्तो भए पनि मस्त मलाई जे होला होला, त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। मैले यो कुरा सेयर गर्नुको रिजन is मलाई सधैँ पनि ह्याप्पी भएको देख्नुहुन्छ, एकदमै चिल, जहाँ गए पनि रमाइलो गरेको देख्नुहुन्छ नि त। तर कहिले कहिले मलाई पनि यस्तो हुन्छ है, तर यो टाइमहरूमा चाहिँ के गर्छु त, कस्तो गर्छु त भनेर चाहिँ मैले तपाईँहरूसँग सेयर गर्न खोजेको। यस्तो टाइममा नि होइन, मेरो यसरी भिडियोहरू गर्दैछु भने मेरो कस्तो मेरो फेसमा मेरो आँखामै रिड गर्न सक्नुहुन्छ क्या तपाईँहरूले। मेरो जेन्युन भ्युवर हुनुहुन्छ भने थाहा पाइहाल्नुहुन्छ। अनि त्यही भएर नि होस् म गर्दिनँ बरु, फेरि अहिले के कसले के भन्छ कसले के भन्छ, अनि कन्ट्रोभर्सी फेरि अर्को, which I hate the most. मलाई कन्ट्रोभर्सी भने पछाडि मन नै पर्दैन, त्यस्तो हुन्छ एच बरु ठिकै छ त हौ कहिले कहिले त भनेर चाहिँ अनि बस्थेको नि त। अझ अहिले चाहिँ के पनि सिक्दैछु भन्दाखेरि सिक्दै आएको कुरा, रेस्ट लिनु भनेको चाहिँ अल्छी भएको होइन। Taking care of your heart is also very important. अनि मैले मेरो पुकिजहरूलाई I think I take a break from social media भनेको थिएँ। यति धेरै त्यही 100+ कमेन्ट त देख्दै थिएँ, प्लस टेक्स्टहरू पनि कति आइरहेको थियो, कति धेरै ग्रेटफुल, कति धेरै thankful, like are you okay, what's going on, ठिक त हुनुहुन्छ नि भनेर टेक्स्टहरू आइरहेको थियो। Thank you so much for your concern, यति धेरै माया गरिदिनु भएकोमा। And I'm okay, I feel like they are my online family अनि I feel so safe होइन। इभन दो त्यहाँ कति धेरै अब सबैजना जेन्युन त हुनुहुन्न, तर पनि स्टिल I feel safe कति कुराहरू त्यहाँ भन्न ओर्न सेयर गर्नु हो। अनि यस्तै guys, some days are very productive and some days are like एकदमै सर्भाइभ गर्नु नै, मेन्टली सर्भाइभ गर्नु नै गाह्रो हुन्छ। एन्ड I think त्यो बोथ are okay है, एकदमै ओके। तर आज त्यस्तो, हिजो त्यस्तो भयो, आज त्यस्तो भयो, डजन्ट मिन कि सधैँ त्यस्तै भइरहेको छ भनेर त्यस्तो हुँदैन नि त। आफू एकदमै स्ट्रङ हुनुपर्छ। ठिकै छ त, लाइफ हो, मान्छेको सबको लाइफमा यस्तो हुन्छ कि you are not only the one is in Rohini, like you are not only the one भनेर सोच्नुपर्छ। अनि just life goes on, life goes on. Plus एउटा म केही कुराको डिसाइड गरेँ भने, मैले त्यो डिसिजन लिएँ भने definitely I'm going to share with you guys. किन भन्दाखेरि मैले त हरेक कुरा सेयर गर्दै आइरहेको छ अहिले।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट अपडेट रहेको छ साजन श्रेष्ठ, विशाल गौतम र उत्सव सापकोटा रिगार्डिङ।
एआइबीले साजन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतम जस्तो कमेडियनहरूलाई चाहिँ वार्निङ दिएको छ। साजन श्रेष्ठको पोडकास्टमा नेपाल पुलिस विरुद्ध चाहिँ अफेन्सिभ रिमार्क्स गरेको भन्दै चाहिँ उनीहरूमाथि चाहिँ वार्निङ जारी गरिएको थियो। साजन श्रेष्ठको युट्युबमा मे 4 मा रिलिज भएको पोडकास्टको स्टेटमेन्टलाई लिएर चाहिँ यी तीन कमेडियनहरूलाई चाहिँ नेपाल पुलिसले उनीहरूलाई स्टेसनमा बोलाएको थियो र पुलिस स्टेसनमा भएको मिटिङमा चाहिँ साजन श्रेष्ठले आफ्नो पोडकास्टमा पुलिस विरुद्ध भएको स्टेटमेन्टलाई चाहिँ ट्रिम गर्ने र आउने दिनहरूमा चाहिँ यस्तो स्टेटमेन्टहरू कतै पनि नगर्ने भनेपछि चाहिँ उनीहरू चाहिँ स्टेसनबाट फर्किएका थिए। बाँकी यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र यस्तै भिडियोहरूको लागि हामीलाई फलो गर्नुहोला है त।
सो उहाँहरूको चाहिँ कुन स्टेटमेन्टले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पुलिसबाट वार्निङ पाउनु भएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तिमी मलाई मुजीका मुजी भन्छौ, म तिमीलाई सर किन भन्छु यार?
त्यही भने।
को हौ तिमी म्याचिङ दुईटा तारा र फोली म्याचिङ आकाशभरि तारा छ, आकाशभरि तारा छ, छेउछाउमा तारा भएर जुन बोल्न नहुने होइन,
को हो र, को हो र? होइन, मैले क्राइम गरिनँ भने मलाई के सरोकार? पुलिसले तारा 50,000वटा तारा यहाँ झुन्ड्याएर आए पनि मैले क्राइमै गरेको छैन भने मलाई के?
छैन भने त यार।
I'm happy that तपाईँले क्राइम कम गरेर गरिदिरहनु भएको छ, फाइन म्यान।
ओ राति नहिँड किन?
तर त्यो त
मेरो घरबाट रोकिरहेको छैन
लाइक पुलिसहरू त्यस्तै हो क्या हाम्रो यतातिर इन्डियातिर।
होइन। फेरि पुलिस प्रशासन
पुलिसहरूलाई चाहिँ एकचोटि त्यो ऊ चाहिँ गर्नु चाहिँ पर्ने छ, ओरिएन्टेसन चाहिँ गराउनु पर्ने चाहिँ छ।
दाइ
पुलिसको रासन भत्ताबाट कटाएर
ट्रेनिङ राम्रो हुनु पर्यो क्या, ट्रेनिङ राम्रो हुनु पर्यो यार।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ भिटेनको तर्फबाट।
सो रिसेन्टली डेनमार्कमा चाहिँ ऱ्यापर भिटेनको चाहिँ कन्सर्ट भइरहेको थियो।
र भिटेनको त्यो कन्सर्टमा चाहिँ के भिटेनलाई डिसरेस्पेक्ट गरिएको हो त? किनभने अहिले सोसल मिडियामा चाहिँ भिटेनको कन्सर्टको एउटा भिडियो चाहिँ एकदमै धेरै पपुलर भइरहेको छ र भिटेनको फ्यान्सहरू चाहिँ त्यो भिडियोलाई लिएर चाहिँ अहिले एकदमै धेरै एङ्ग्री छन्। सो सुरुमा त त्यो भिडियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
Namaste. You know, it's such a hard work we've done to come all the way to Denmark. हामी सबैजनालाई संयम भएर बस्न आग्रह गर्न चाहन्छु। According to rules and regulations, if the fight keeps happening, we have to shut down this event. So requesting everybody to please keep calm. हामी संयम भएर नै बस्नु।
र यही केसलाई लिएर चाहिँ त्यहाँको एउटा फिमेलले चाहिँ यो केस एक्सप्लेन गर्दै के भन्नुभएको थियो त, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
डेनमार्कको हिजोको कन्सर्टमा भिटेनको हातबाट सेक्युरिटीले माइक खोसेर गीत गाउन दिएनन्, यो एकदमै डिसरेस्पेक्ट भयो भनेर अहिले जताततै सामाजिक सञ्जालमा यो भिडियो भाइरल भइरहेको छ। अनि भिटेनले फेरि मालविका सुब्बाको हातबाट माइक खोसेर म के बोल्छु भन्दा भन्दै फेरि सेक्युरिटीले बोल्न दिएन, हातबाट माइक खोस्यो। यसको कारण चाहिँ के रहेछ भन्दाखेरि हामी गोर्खालीहरू भएको ठाउँमा गोर्खालीको नाम त चिनाउनै परिहाल्यो, फाइट सुरु भएको रहेछ होइन। अनि फाइट सुरु भइसकेपछि चाहिँ त्यहाँको सेक्युरिटीले प्रोग्राम गर्न दिएन अनि प्रोग्राम चाहिँ स्थगित गर्नु परेको रहेछ। त्यो कारणले गर्दा हिजोको प्रोग्राम स्थगित भयो। अनि त्यहाँ टिकट किनेर गएका भिटेनका फ्यानहरू एकदमै निराश भए होइन। यस सन्दर्भमा जुन डिसरेस्पेक्टको कुरामा म जापानको पनि लास्ट टाइम भिटेनको एउटा कन्सर्टको कुरा तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। लास्ट टाइम भिटेनको जापानको कन्सर्ट लगभग 3 वर्ष अगाडि थियो होला, जसमा म आफूले पनि प्रोग्राम होस्ट गरेको थिएँ। त्यतिखेर पनि भिटेनले गीत गाउनु भएन है। त्यो चाहिँ कुनै पनि सेक्युरिटीको कारणले पनि होइन, अर्गनाइजरको कारणले पनि होइन, स्वयं भिटेनको कारणले गीत गाउनु भएन। त्यो कारण चाहिँ अब उहाँले स्टेजमा गएर बोतलले आफ्नो टाउकोमा हान्नुभयो, फुटाउनु भयो। उहाँको पर्सनल रिजन, उहाँको अब के पर्सनल रिजनले गर्दा उहाँले गीत गाउनु भएन, एउटा पनि गीत गाउनु भएन। त्यसपछि आयोजकलाई त्यहाँ आउनुभएको दर्शकहरूले चाहिँ सपोज जुन फ्यानहरू छ भिटेनको, उहाँहरूले चाहिँ टिकटको पैसा फिर्ता गर्नुपर्छ भनेर भन्न थाल्नुभयो। त्यो प्रोग्राममा त भिटेन बाहेक अरू सिङ्गर पनि थिएन होइन। त्यो कारणले गर्दाखेरि भिटेन चाहिँ I don't know होइन, तर सिङ्गर पनि संयम हुनुपर्छ कि कतिपय केसमा सिङ्गर आफै पनि संयम भएन भने उहाँबाट अरूले के सिक्ने होइन। हुन त भिटेनको गीतबाट सिक्ने कुरा त त्यस्तो ठुलो कुरा के पनि छैन, किनकि उहाँको ऱ्यापको शब्दहरू कस्तो हुन्छ सबैलाई थाहा छ। उहाँ एकदमै धेरै कन्ट्रोभर्सीमा पर्नुहुन्छ अनि उहाँको गेटअप पनि थाहा छ। अनि त्यसपछि उहाँले स्टेजमा के तान्दै हुनुहुन्छ होइन, के पिउँदै हुनुहुन्छ होइन, यसले कस्तो मेसेज जान्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँको जति पनि कन्सर्टहरू छ प्राय कन्ट्रोभर्सी नै भइरहेको छ। कहिले लाठी चार्ज, कहिले होइन बोतल चार्ज हुन्छ, कहिले यताउता त्यो कन्ट्रोभर्सी भइ नै रहेको छ। त्यो कारणले सिङ्गर आफै पनि संयमित हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भिटेनको गीतहरू अनि जुन कन्सर्टमा हुने गतिविधिहरू कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला है त।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नुहोला। र धेरै भयो युट्युबमा चाहिँ इनएक्टिभ भएको, सायद तपाईँहरूले बुझि पनि सक्नुभयो होला मलाई। र अब चाहिँ रेगुलर हुने ट्राई गर्नेछु र अरू थुप्रै कुराहरू पनि हामी ट्राई गर्नेवाला छौँ। सो त्यसको लागि चाहिँ हामीलाई सब्सक्राइब गरेर राख्नु होला है त।